विदेशीले नेपालीलाई धेरै कामहरूको लागि बोलाउने गरेका छन् आफ्नो देशमा। अब अर्को एउटा काम पनि थपिन सक्छ है धेरैवटा देशहरूमा, किनभने नेपालदेखि आएर बंगलादेशमा यी तपाईले देखिरहनुभएका युवाले बंगलादेशको पनि हाई प्रोफाइलका व्यक्तिहरूलाई ट्रेनिङ दिन्छन्। उनी यहाँ आएर शानले म नेपाली हुँ भनेरै बसिरहेका छन् र धेरैजनाको खोजीमा पनि छन् बंगलादेशमा। उनले दिने ट्रेनिङ यस्तो छ नि, तपाईहरू पनि यो कामको लागि उत्साहित हुन सक्नुहुन्छ। नेपालमा पनि बिस्तारै यसको कल्चर त बढ्दै गइरहेको छ, तर अब भने विदेशमा कामकै लागि बोलाउन थालिसकेका छन्। उनी सर्टिफाइड व्यक्ति पनि हुन् र उनले ट्रेनिङ दिनको लागि म योग्य छु भनेर प्रमाणित पनि गरिसकेका छन्। आज म बंगलादेश आएको बेला यिनै वीरगञ्जका युवासँग कुराकानी गरेको छु। तपाईँ अन्तिमसम्म हेर्नुहोला, तपाईलाई पनि काम लाग्ने धेरै कुराहरू यो भिडियोमा समावेश भएको छ। हामी नेपालमा छैनौँ, अहिले बंगलादेशमा छौँ। बाफ्रे, त्यो त 40-40 किलो रहेछ यार। आज म बनाउन जाँदैछु अर्को एउटा विशेष भिडियो। कस्तो भिडियो भने नेपालबाट बंगलादेशको ढाका, एउटा आफ्नो छुट्टै पहिचान र बंगलादेशको साथीहरूलाई सिकाउन आउनुभएको एकजना ट्रेनर। सर नमस्कार,
नमस्कार। हेलो,
हजुरको नाम के हो? नामबाटै सुरु गरौँ।
म किरण शाह, नेपालबाट।
किरण शाह।
किरण शाह।
हामी जिममा रेगुलर जिम गर्नेहरू धेरै आउनुभयो अनि त्यहाँ थोरै डिस्टर्ब हुन्छ भनेर बाहिरै निक्लेर गफ गर्न थाल्यौँ। अब हामी हिँड्दै हिँड्दै गफ गर्छौँ र उहाँको ट्रेनिङ दिने ठाउँ पनि अलिकति हतार हतार भएको छ, त्यसैले अलिकति छोटै हुन्छ भिडियो र इम्पोर्टेन्ट भिडियो हुन्छ, अन्तिमसम्म हेरिदिनु होला। तपाईँ वीरगन्जदेखि बङ्गलादेश आइपुग्नुभयो।
हजुर, त्यहाँबाट।
सामान्य तरिकाले सबैले बुझ्दाखेरि काम गर्नको लागि बङ्गलादेश गयो।
हजुर, as gym trainer, gym कोचको रूपमा जिम सिकाउनलाई यहाँ एकदमै म चाहिँ यहाँ पर्सनल ट्रेनिङ मात्रै लिन्छु।
हजुर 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 हजुर।
सो यहाँको एकदमै हाई एन्ड जिममा अहिले म ट्रेनिङ गराइरहेको छु।
तपाईँहरूले ट्रेन गराउने जिममा चाहिँ हामी जान नपाउनुको कारण के हो? थोरै अलिकति।
अहिले चाहिँ अलि कस्तो भने चाहिँ अलि रिनोभेट पनि भइरहेछ केही दिनको लागि, र एकदमै हाई एन्ड छ, त्यहाँ पिटी सेसनहरू मात्र हुन्छ।
हजुर हजुर हजुर। ओके।
सो त्यो कारणले गर्दाखेरि
कति वर्ष भयो सर तपाईँले जिम गर्न थाल्नु भएको चाहिँ?
जिमै गर्न थालेको त 9 वर्ष भइसक्यो।
9 वर्ष भयो है?
जिममै गएर चाहिँ 9 वर्ष भयो। होइन भने चाहिँ बच्चैदेखि म यो पुसअपहरू पुलअपहरू आफैमा पनि गर्थेँ म।
ए अँ, ए घरमै पनि गर्नुहुन्थ्यो?
हजुर,
तपाईँको इन्ट्रेस्टको विषय भयो के अरे?
एकदमै एकदमै म सानैदेखि पनि मलाई एकदमै यो गर्न मन लाग्थ्यो।
हजुर।
आफ्नो लागि भए पनि गर्थेँ, तर आफ्नै लागि गर्थेँ।
ए ओके।
म कहिले सोचेको थिएन म अरूलाई यसरी सिकाउँछु भनेर।
हजुर। यो हरेक कुरा गर्नको लागि चाहिँ इन्सपिरेसन चाहिन्छ क्या, तपाईँको के हो?
हजुर, मेरो इन्सपिरेसन जब म जिम सुरु गरेँ होइन, आफ्नै लागि लाइक 9 वर्ष पहिला, अनि आफैमा एकदमै चेन्जेसहरू देखेँ मैले।
हजुर हजुर। अँ
सो त्यो चेन्जेसहरूले गर्दाखेरि एकदमै खुसी लाग्थ्यो कि मलाई।
ए अँ हो
अनि पछि चाहिँ आफ्नै साथीभाइहरूलाई त्यो चेन्ज सिकाउँदा उनीहरूको खुसी देख्दा पनि तिनीहरूबाट पनि म इन्सपायर हुन्थेँ।
अँ
उनीहरू खुसी हुँदाखेरि ओ मैले गर्दाखेरि कोही एकजना मान्छे खुसी भइरहेछ भनेपछि किन होइन त भनेर अनि त्यसपछि म सिकाउनै थालेँ।
हो हो अँ
त्यसपछि सुरु गरेँ म, त्यसपछि सर्टिफिकेटहरू लिएँ, आफूलाई आफ्नो नलेजहरू बढाएँ।
हजुर हजुर।
अनि अहिले चाहिँ म प्रोफेसनल
कहाँबाट सुरु गर्नुभएको थियो तपाईँले जिम गर्दा चाहिँ?
जिम गरेर चाहिँ म काठमाडौँमा सुरु गरेको थिएँ।
काठमाडौँबाट सुरु गर्नुभएको थियो।
हजुर, म 11मा हुँदाखेरि अलिअलि सुरु गरेको थिएँ, अनि 12मा गरेँ।
हजुर
अनि त्यसपछि फेरि ब्याचलरमा केही दिन बन्द भएको थियो मेरो जिम।
हजुर।
अनि पछि चाहिँ फेरि म सुरु गरेँ, अनि त्यसमै अहिलेसम्म गरिरहेको छु।
भनेपछि 11-12मा पढ्ने बेला धेरैजना युवाहरूलाई त यो सुरुवात गर्नुपर्छ भन्ने त लाग्दै लाग्दैन, किन भन्दा मलाई पनि लागेन अहिलेसम्म भनेपछि त होइन।
हजुर,
तपाईँले त्यति छिटो गर्नुभएको रहेछ। पेसा बनाउनु भएको चाहिँ कति भयो?
पेसै बनाएको 3 वर्ष भइसक्यो।
3 वर्ष भयो।
हजुर,
बङ्गलादेश आउनुभएको चाहिँ
बङ्गलादेश म जुनमा आएको थिएँ पहिला, अनि त्यसपछि अहिले फेरि लास्ट मन्थमा आएको म, अक्टोबरमा।
जुनमा। हजुर। अनि हामीले सुनेअनुसार बङ्गलादेशमा चाहिँ हरेक कुराहरू सस्तो छ क्या, अब जस्तो ज्याला सस्तो छ होइन, लेबरहरू यिनीहरूले आफ्नै देशको लेबरहरू पाउँछन् हरेक कुरामा, किन भन्दा बाहिरबाट लिएर आउँदा अलिकति महँगो भयो।
हजुर, हजुर,
यहाँ चाहिँ अत्यन्तै सस्तो र एकदम छिटो काम हुने, सिफ्ट सिफ्टमा काम हुने, अनि एकदमै छिटो बिल्डिङहरूको कामहरू पनि एकदमै छिटो हुने।
हजुर,
तपाईँहरू पनि सामान्यतया यहाँको जिम ट्रेनरले पाउने पारिश्रमिक र तपाईँहरूले पाउने पारिश्रमिक अभियसली तपाईँहरूको बढी नै छ।
हजुर।
किन यिनीहरूले नेपालदेखि मगाए ट्रेनर चाहिँ?
अब हाम्रो जुन जिममा म गराउँछु उहाँहरूले चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको छ, अनि सर्टिफाइड राम्रो नलेज भएको मान्छेहरू लाइक हाई एन्ड क्लाइन्टहरूलाई ट्रेनिङ गर्नलाई होइन।
हजुर हजुर
सो त्यसको कारणले गर्दा पनि उहाँहरूले हामीलाई बाहिरबाट बोलाउनु भयो एउटा क्वालिटी सर्भिस दिनलाई, त्यसैको लागि।
हजुर।
अनि
तपाईँले बङ्गलादेश चाहिँ कसरी सोच्नुभयो त? सामान्यतया नेपालीहरू त यहाँ काम गर्नको लागि आउनुहुन्न, पढ्नको लागि चाहिँ केही आइरहनु भएको छ, हामीले देखि पनि रहेका छौँ, भेटी पनि रहेका छौँ, स्पेसल्ली मेडिकल फिल्ड पढ्नको लागि।
हजुर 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 हजुर
तर तपाईँ चाहिँ जिम ट्रेनरको रूपमा नेपालदेखि बङ्गलादेश आउनुभयो, कुन माध्यमबाट कसरी आउनुभयो?
हजुर। सो म चाहिँ एनवाइएफएमा पहिला सर्टिफिकेट गरेँ, अनि पछि चाहिँ इन्टरनेसनल सर्टिफिकेसन पनि गरेँ।
हजुर हजुर।
सो एनवाइएफएमा सर्टिफिकेट गर्दाखेरि सुखदेव कार्की दाई हुनुहुन्छ, सो उहाँलाई चाहिँ यहाँबाट म्यासेज, उहाँले चाहिँ, उहाँ चाहिँ एकदमै रिनाउन्ड मान्छे नै हुनुहुन्छ, सो उहाँको थ्रु म यहाँ आएको।
ए ओके। हजुर। ए उहाँले भन्नुभयो।
हजुर
अनि जस्तो तपाईँहरूलाई त अब भिजाहरू त चाहि नै हाल्यो, त वर्क पर्मिटहरू सबै कुराहरू चाहिन्छ चाहिन्छ नि होइन?
हजुर हजुर, सबै चाहिन्छ। हजुर हजुर
अनि बाहिर जस्तो नेपाल, यो बङ्गलादेश त तपाईँहरू आउनुभयो, बङ्गलादेश बाहेक अरू कन्ट्रीमा पनि नेपालीहरू यसरी गएर गरिरहनु भएको छ, थाहा छ तपाईँलाई?
हजुर, गरिराख्नु भएको छ, गरिराख्नु भएको छ।
गरिरहनु भएको छ।
हजुर हजुर। जिम ट्रेनरकै काम चाहिँ, जिम कोचकै काम चाहिँ धेरै कन्ट्रीमा गएर गरिराख्नु भएको छ।
ए हजुर। ओके। तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ यहाँ?
हामी यहाँ चारजना छौँ।
चारजना नेपाली हुनुहुन्छ।
हजुर, चारजना नेपाली।
कुन कुन ठाउँको हुनुहुन्छ?
म वीरगन्जको भइहालेँ, अनि बाँकी दुईजना काठमाडौँको हुनुहुन्छ, एकजना चाहिँ झापाको हुनुहुन्छ।
हजुर हजुर, झापाको हुनुहुन्छ।
हजुर,
जस्तो हामीले गर्ने खर्च र तपाईँहरूले गर्ने खर्च फरक हुन्छ के? जसले जिम गर्नुहुन्छ नि रेगुलर, उहाँहरूको चाहिँ खानामै अत्याधिक धेरै खर्च भएको पाइन्छ हामीले।
हाम्रो अलिक खर्च हुन्छ। हजुर, खानामा खर्च। हजुर हजुर,
तपाईँहरूलाई सर्भाइभ हुन बङ्गलादेशको पारिश्रमिकले अनि यहाँ गरेको कामले तपाईँहरू सक्नुहुन्छ?
सकिरहेछौँ, त्यस्तो गाह्रो छैन, गरिरहेछौँ।
सकिरहनु भएको छ। यहाँ आएको धेरै त भएको रहन्छ।
छैन छैन, धेरै भएको छैन।
लङ टर्म सोच्नुभयो कि अब केही समय हेरौँ त्यस पछाडि अरू कुनै कन्ट्री?
अब गर्दै गइरहेको छु होइन, गरिरहेको छु, आफ्नो कर्तव्य आफूले गर्नुपर्ने कामहरू गरिरहेको छु।
हजुर हजुर।
अब हेरौँ भाग्यले कहाँ लग्छ।
Okay okay. Gym सामान्य व्यक्तिले जिम किन गर्नुपर्छ?
सामान्य व्यक्तिले भन्दा पनि हरेक मान्छेले जिम गर्नुपर्छ।
हजुर।
जिम भनेको कस्तो हो भनेपछि जिममै गएर गर्नुपर्छ भन्ने पनि म भन्दिनँ।
ओके।
कुनै पनि फिजिकल एक्टिभिटीहरू गरिराख्नु भएको छ भने तपाईँकै स्वास्थ्यको लागि राम्रो हो।
हजुर।
तपाईँ अब कुनै पनि खेलकुदमै हुनुहुन्छ अथवा कुनै नर्मल एक्टिभिटी गरिराख्नु भएको छ भनेपछि तपाईँको शरीर बलियो हुँदै जान्छ।
ओके।
के हुन्छ भनेपछि एउटा एजपछि मान्छेहरूको शरीर कमजोर हुँदै जान्छ। सो त्यो लेभलमा, त्यो एजमा गएर होइन हामीलाई कमजोर त्यस्तो फिल नहोस् भनेर पनि जिम गर्नुपर्छ। तपाईँको हर्मोनल ब्यालेन्सको लागि पनि जिम गर्नुपर्छ। हामी कस्तो भनेपछि होइन केटाहरू जान्छन् जिम, केटीहरू जानु हुँदैन भन्छौँ नि त, तर केटालाई भन्दा पनि केटीले चाहिँ जिम धेरै जरुरी छ कि जिम भन्दा पनि कुनै पनि फिजिकल एक्टिभिटी।
ओहो। किन
किन भनेपछि एउटा एजपछि केटीहरूको मसल लस धेरै हुन्छ, बोन डेन्सिटी धेरै घट्छ केटाको भन्दा चाहिँ।
किन कारण? हजुर हजुर।
सो त्यो प्रिजर्भ गर्नलाई होइन केटीले भन्दा, सरी केटाले भन्दा केटीले अलिक धेरै नै फोकस हुनुपर्छ कि प्रिजर्भ गर्नलाई बोन डेन्सिटी, मसल मास त्यसको लागि।
जिम जस्तो मानौ 5-7 वर्ष 10 वर्ष जिम गर्यो अनि त्यस पछाडि जिम छोडिदियो भने त्यसले प्रभाव कस्तो पार्छ त पछि?
केही हुँदैन, केही हुँदैन।
केही हुँदैन?
त्यो कस्तो भनेपछि तपाईँ जिम गरिराख्नु भएको छ, म पछि छोडिदिएपछि म एकैचोटि मोटाउँछु त्यस्तो भनिन्छ नि त।
अह ओहो।
त्यो जिम गरिरहेको मान्छेको मेटाबोलिजम त्यसै पनि हाई हुन्छ, सो स्टेबलाइज गरिहाल्छ शरीरले।
ओके।
हुन्छ चाहिँ के भनेपछि तपाईँले जिम गरिरहेको बेला डाइट चाहिँ तपाईँको हाई हुन्छ, अलिक धेरै खानुहुन्छ, खर्च पनि हुन्छ।
ओके।
तपाईँ जिम बन्द गरिदिनु भयो तर खाना चाहिँ त्यही लेभलमा राख्नुभयो, अनि त्यो इनर्जी खर्च भएन नि त।
हो हो हो।
त्यो कारणले गर्दा पनि मान्छेहरू मोटाउनुहुन्छ।
ए ए।
अनि त्यसले गर्दा पनि त्यो एउटा मिसकन्सेप्सन जस्तै भनौँ न।
एउटा जिम गरेको, रेगुलर जिम गरेको 60 वर्षको मान्छे र एउटा जिम नगरेको 60 वर्षको मान्छेमा के भिन्नता हुन्छ?
हजुर, उहाँहरूको स्ट्रेन्थमा भिन्नता हुन्छ होइन, उहाँहरूको डिसिप्लिनमा भिन्नता। जिमले शरीरलाई भन्दा पनि मसललाई पनि, मसल ब्रेन सबैलाई ट्रेन गर्छ नि। तपाईँले एउटा डिसिप्लिन सिकाउँछ, तपाईँ एउटा डिसिप्लिनमा बस्न बाध्य, आफैलाई पनि बाध्य बनाउनुहुन्छ नचाहे पनि।
हजुर हजुर
अनि जिम जाने मान्छेहरूको माइन्डसेट हेर्नु डिसिप्लिन हुन्छ, उहाँहरूले चाहिँ कुनै पनि काम फोकस भएर गर्नुहुन्छ। अर्को चाहिँ जिम गइरहेको मान्छेमा के चाहिँ हुन्छ भनेपछि उहाँहरूले कुनै पनि काम गर्नुभयो भने एउटा संयमता चाहिँ अपनाउन सक्नुहुन्छ, किनकि जिम गर्नलाई कुनै पनि चेन्जेस देख्नलाई संयमता चाहिन्छ।
हजुर।
कस्तो भनेपछि मानौँ तपाईँ 60-80 किलोको मान्छे हुनुहुन्छ, तपाईँ जिम जानुहुन्छ भने ट्रेनरले के सोध्नुहुन्छ, म बोसो धेरै बढिसक्यो, मलाई 2 महिनामा घटाउनु छ।
मानौ। हजुर। ओहो।
त्यतिखेर होइन म के सोध्छु, तपाईँ 60 वर्ष त्यत्रो वर्ष लगाएर त्यति फ्याट गेन गर्नुभएको छ, 2 महिनामा कसरी कम्प्लिट हटाउनुहुन्छ त?
ओ या या।
होइन, जति तपाईँ गेन गर्नलाई लगाउनु भएको छ, लुज गर्नलाई त टाइम लाग्छ नि त, शरीर हो, बिस्तारै काम गर्छ।
हो।
त्यो कुराहरू मान्छेले पनि बुझिदिनुपर्छ।
अनि त्यो कतिपयले चाहिँ त्यही भनेको सुन्छु कि जस्तो 3-4 महिनामा तपाईँले भने जस्तै 80 केजीको मान्छे 60 केजीमा झऱ्यो होइन, 65 केजीमा झऱ्यो भन्ने सुन्छु कि, अनि त्यो राम्रो हो कि होइन त?
हजुर, यस्तो हो, तपाईँले फ्याट लस गर्नु भएको छ भने राम्रो हो, मसल लस चाहिँ गर्नु भएन।
हजुर। ए ओके, त्यो डिफ्रेन्ट कुरा हो।
सो मान्छे छिट डिफ्रेन्ट कुरो हो। मसल लस हामीले कहिले पनि मसल लस गर्नु हुँदैन। मसल भनेको हाम्रो शरीरको मसलै घटाउनु हो कि, तर फ्याट लस त राम्रो कुरो हो।
हजुर।
फ्याट लस तपाईँले गर्नुभयो अनि फ्याट लस भएपछि तपाईँ लिन एन्ड थिन देखिनुहुन्छ। अर्को कुरो हुन्छ चाहिँ के भनेपछि मान्छेले मानौँ 2 किलो मसल लस भयो र 2 किलो फ्याट लस भयो भने 2 किलो फ्याट लस भएको मान्छे धेरै लिन एन्ड थिन देखिन्छ, किनकि फ्याटको मास धेरै हुन्छ।
हजुर
2 किलो फ्याट यो बोतलभरि भइरहेछ भने 2 किलो मसल यसको आधी पनि हुँदैन, किनकि फ्याट धेरै फैलिएको देखिन्छ, त्यसले गर्दा पनि हुन्छ।
हजुर हजुर। ए ओके।
वेट धेरै घट्दैन होइन, त्यो कारणले गर्दा पनि हो।
ए हजुर।
तर के हो भने गर्दै गएपछि सबै बुझ्दै जानुहुन्छ अनि मान्छे यसमै लागेर गऱ्यो भने जिम नै जानुपर्छ भन्ने पनि म अगेन भनिरहेको छु, जिम नै जानुपर्छ भन्ने छैन।
ओके।
तपाईँ कुनै पनि एक्टिभिटी गर्नु, इन एन्ड आउट, आउटडोर एक्टिभिटिजहरू गर्नु, रनिङ जानु, पुसअप पुलअप गर्नु, फ्री ह्यान्ड गर्नु, त्यो गर्न पनि मिल्छ।
हजुर
स्पोर्ट्स खेल्नु, त्यसले गर्दा पनि तपाईँको हर्मोनल ब्यालेन्सहरू हुन्छ।
हजुर।
जिमले तपाईँको हर्मोनल ब्यालेन्समा पनि हेल्प गर्छ, कुनै पनि फिजिकल एक्टिभिटीले।
ओके। हामी बङ्गलादेशमा छौँ। बङ्गलादेश आइसके पछाडि विभिन्न व्यक्तिहरूको कुराकानी र बङ्गलादेशको विभिन्न ठाउँहरू पनि देखाइरहेको छौँ। यही पेरिफेरीमा हामीसँग भेट हुनुभयो वीरगन्जको साथी, जो यहाँ आएर बङ्गलादेशको लोकललाई, अलिकति हाई प्रोफाइल लोकललाई चाहिँ ट्रेन गर्नुहुन्छ। यो पनि हाम्रो लागि पनि खुसीको कुरा। हामी सामान्यतया विदेश गइसके पछाडि एउटै काम हुन्छ कि भन्ने जस्तो सोच्छौँ, तर त्यो होइन। उहाँ आएर एउटा हाई प्रोफाइलको व्यक्तिहरूलाई ट्रेन गर्नुहुन्छ र कहाँबाट भन्दाखेरि नेपालबाट भन्नुहुन्छ, वीरगन्जबाट भन्नुहुन्न, म फलानुको छोरा हो भन्नुहुन्न कि नेपालबाट हो भन्नुहुन्छ। अनि सर्टिफिकेट सहित उहाँ ट्रेन गराइरहनु भएको छ। यो पनि एउटा एकदमै राम्रो कुरा हो। तपाईँहरूले लिने सर्टिफिकेट चाहिँ कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, के पढेर हुन्छ कि?
नेपालबाट मैले चाहिँ एनवाइएफएबाट सर्टिफिकेट लिएको छु, नेपाल युथ फिटनेस एकाडेमी।
हजुर।
अनि त्यसपछि अर्को चाहिँ मैले इन्टरनेसनल आइएफबिए सर्टिफिकेट लिएको छु। सो हाम्रो चाहिँ पढेर इक्जाम दिनुपर्छ। अनि नेपालबाट गर्दाखेरि मैले नेपालमा पढ्दाखेरि ह्यान्ड्स अन प्र्याक्टिसहरू पनि गर्न पाएँ। अनि त्यसपछि इन्टरनेसनल कोर्सहरू म सेल्फ स्टडी गरेर इक्जाम दिएँ होइन, त्यसरी यो सर्टिफिकेटहरू लिएको छु।
ए ओके।
सो मेरो इन्टरनेसनल सर्टिफिकेट चाहिँ यो छ, this is it.
ए हो। A okay, Kiran Shah होइन। This is to certify THAT के हो त्यो? ड्याट नै हो कि के हो त्यो कम्पनी?
यो चाहिँ मेरो यो चाहिँ आइएफबिए भन्ने एउटा लाइक गभर्निङ बडी हो, जसले चाहिँ तपाईँलाई सर्टिफिकेट दिन्छ होइन।
हजुर
अल्सो चाहिँ म होइन जति पनि मान्छेहरूले होइन हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँहरूलाई फिटनेसमा केही सुरु गर्न खोजिराख्नु भएको छ, केही डाउट भयो, केही बुझ्नु भएन भनेपछि मलाई मेरो इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ।
हजुर।
म हजुरहरूलाई
तपाईँले टाइम दिन सक्नुहुन्छ इन्स्टाग्राममा मेसेज गर्दाखेरि?
उतिखेरै म रिप्लाई दिन नसकौँला, तर फ्री टाइममा त म उहाँहरूलाई होइन नेपाली दाजुभाइहरूलाई त किन हेल्प नगर्नु होइन, खुसीको कुरो उहाँहरूलाई हेल्प गर्न पाउँदाखेरि।
या ओके। जस्तो तपाईँ पैसा लिएर जागिरकै रूपमा गरिरहनु भएको छ भने अनि कतिपयलाई के हुन्छ भने म फ्रीमा किन ट्रेन गराउनु त भन्ने पनि हुनसक्छ नि त।
हजुर, होइन यस्तो हुन्छ, डिपेन्ड गर्छ। अब म कुनै एउटा दुईवटा प्रश्नहरू छ, उहाँलाई कन्फ्युजन छ भनेपछि त म जवाफ दिन सक्छु नि त, होइन यस्तो गर्नु त्यो गर्नु।
हजुर। या हो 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 एकदम।
ट्रेनिङै दिन पऱ्यो भने त अफकोर्स होइन, एभ्री सिङ्गल डे मैले ट्रेनिङ नै दिन पऱ्यो भने त I have to charge for that, because after all this is my duty.
okay. हो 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 हो। मैले एउटा कुरा सोध्न चाहेँ। अब तपाईँको ठ्याक्कै पारिश्रमिक यति उति भनेर चाहिँ म सोध्दिनँ, किन भन्दा पारिश्रमिक भनेको आफ्नो कुरा हो, आफू सर्भाइभ हुन सक्यो, आफू खुसी छ भने त्यो सेकेन्ड पर्सनको म्याटरको कुरै होइन।
हजुर।
तर मलाई यति भनिदिनु कि जसले अहिले रहरले जिम गरिरहनु भएको छ, टक्क अलिअलि सेफहरू आउन थालिसकेको छ बडीमा, अब चाहिँ म अन्य कामहरू गर्छु, मानौ कुनै हाई प्रोफाइल व्यक्तिको सेक्युरिटी अथवा बाउन्सर अथवा बडीगार्ड बस्छु अथवा अन्य कुनै काम गर्छु, अब यो जिम छोड्छु भन्नेलाई चाहिँ तपाईँले यो यसरी सर्टिफिकेट लिएर ट्रेनर बनेर जिन्दगी कटाउन सकिन्छ कि सकिँदैन? त्यो अरू काममा हुने तलब बराबरको कमाइ गर्न सकिन्छ कि सकिन्न?
म चाहिँ के भन्छु भनेपछि अरू काम होस्, जिम ट्रेनिङ होस्, जुनसुकै काम होस् होइन, तपाईँ एकदमै आफ्नो 100% दिएर गर्नुहुन्छ, लगनताको साथ मेहनतको साथ गर्नुहुन्छ भने अवश्य नै सक्सेस भइन्छ, चाहे त्यो जिममा होस् चाहे त्यो अरू कुनै काममा होस्।
हजुर हजुर हजुर
पहिला कुरो तपाईँ म सक्षम छु, म गर्न सक्छु भनेर विश्वास आफैमा हुनु पर्यो।
हजुर।
आफैमा विश्वास छ भने सकिन्छ, नसकिने होइन, सकिन्छ सकिन्छ।
भनेको यसलाई पेसा बनाउन सकिन्छ, पेसा बनाएर कटाउन सकिन्छ। मानौ कुनै दिन तपाईँलाई अलिकति गाह्रो अप्ठ्यारो पर्यो फिजिकल्ली काम गर्नको लागि, भनौँ न कसरी बुझौँ भने जस्तो तपाईँको हातमा अलिकति समस्या आयो, त्यसले डम्बेल उचाल्न मिलेन भने त्यसले ट्रेनरले के गर्छ त?
हजुर। हजुर, तपाईँले त्यस्तो प्रब्लम गर्ने मान्छेलाई प्रब्लम भयो भने
हजुर, गर्ने मान्छेलाई होइन, जस्तो ट्रेनरलाई एउटा कुनै प्रब्लम आयो भने त्यसले फिजिकल्ली नै गरेर देखाउनु पर्छ कि उसले भनिदिएको भरमा हुन्छ कि पछि?
होइन भनेको भरमा पनि हुन्छ।
हजुर,
तपाईँलाई मानव म 2 महिनादेखि सिकाइरहेको छु, तपाईँलाई सबै कुरो थाहा छ।
ओके ओके, या
मैले त्यो एक्सप्लेन गरेँ, मैले भने यसरी समाउनु, यसरी उठाउनु, यो पोजिसन मेन्टेन गर्नु भनेपछि त गर्न सकिहाल्नुहुन्छ नि त होइन?
हजुर, ए ओके। भनेपछि त्यसले पछि चाहिँ समस्या पारेन, सुरुमा आफूले गर्दाखेरि एक्सर्साइजलाई समस्या पार्यो, तर पछि ट्रेनर भइसकेपछि, मानव टिचर भइसकेपछि प्रब्लम भएन, भनिदिएको भरमा पनि धेरै कामहरू भयो।
सकिन्छ सकिन्छ।
ओके, त्यो बुझ्न खोजेको मैले।
सबै कुरो भनेको तपाईँसँग एउटा राम्रो नलेज हुनु पऱ्यो।
हजुर
हाम्रो कस्तो हुन्छ भनेपछि धेरै प्रकारको मान्छेहरू आउनुहुन्छ, धेरै कोही रोग भएको मान्छेहरू आउनुहुन्छ होइन, कसैलाई के प्रब्लम हेल्थ इस्युहरू हुन्छ।
हजुर, हो हो
सो हरेक मान्छेलाई एउटै ट्रेनिङ गराउनु मिल्दैन, त्यो कुरोहरू मेन्टेन गर्नलाई पनि नलेज चाहिँ चाहिन्छ।
हो, ए ओके। ए जस्तो हामीले बुझेको जिम चाहिँ सामान्यतया के हुन्छ भने मोटो मान्छे गएर घट्ने र बडी अलिअलि बनाउने भन्ने के हुन्छ जिमको?
होइन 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 होइन, धेरै कुरो हुन्छ जिममा। तपाईँ अब कस्तो चाहिँ त्यो छँदैछ, आफ्नो फिजिक मेन्टेन गर्नलाई छँदैछ।
हजुर
कोही एथलिट आयो भने एथलिटको पर्फर्मेन्स इन्हान्समेन्टको लागि पनि गरिन्छ होइन।
हजुर
कसैको मानौँ कुनै हेल्थ इस्यु छ भने त्यसको लागि पनि गरिन्छ।
हजुर,
धेरै कुरोहरू छ। ट्रेनिङ भनेको कस्तो भने धेरै प्रकारको हुन्छ। तपाईँको इन्ड्योरेन्स ट्रेनिङ भयो, स्ट्रेन्थ ट्रेनिङ भयो होइन, हाइपरट्रोफी ट्रेनिङ भयो, फङ्सनल ट्रेनिङ भयो, धेरै छन्।
ए ओके।
तपाईँ कस्तो गर्नुहुन्छ भन्ने कुरो, तपाईँलाई के सुटेबल छ भन्ने कुरो।
जस्तो मानव छातीको मात्रै भाग बढाउनु पर्यो भने त्यो पनि मिल्यो।
त्यसरी मिल्दैन। अब कस्तो भनेपछि जस्तै कि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
हजुर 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 हजुर, ओहो,
मानौँ यो बोतल छ है, यसमा मैले भरि पानी राखेँ। तपाईँलाई म के भन्छु, यो माथिको पानी चाहिँ जस्ताको त्यस्तै हुन पऱ्यो, तलको सकिन पऱ्यो। तपाईँ त्यो गर्न सक्नुहुन्छ?
ए ए हजुर,
सकिँदैन नि त। सो हाम्रो शरीर कस्तो छ भनेपछि म यो ठाउँको मासु बढाउँछु, यो ठाउँको बोसो मात्र घटाउँछु भन्ने हुँदैन, ओभरअल नै हुन्छ।
ए ए हजुर,
शरीर घट्यो भने गाला पनि घट्दै जान्छ नि त होइन।
हो गर्छ, हो हो, छैन।
तर हामीले गालाको एक्सर्साइज त गरेको छैनौँ, त्यस्तो चाहिँ हो।
ए ओके, तपाईँले अब ट्रेनिङ दिने ठाउँ चाहिँ यहाँबाट कति टाढा छ?
यहाँबाट नजिकै छ, खासै टाढा छैन।
नजिकै छ। तपाईँ हिँड्दै जानुहुन्छ कि?
जै प्रायः गाडी आउँछ होइन, गाडी लिनलाई अहिले मिल्छ।
हजुर, जस्तो अहिले हिँड्दै जान मिल्छ कि मिल्दैन? मिल्छ, गफ गर्दै जाउँ, त्यहाँ पुगेपछि इन्डिङ गरिदिन्छु म, मिल्छ नि होइन?
हुन्छ हुन्छ।
त्यसो गर्दै जाउँ। जस्तो सुरुमा तपाईँले सुरु गर्दाखेरि घरमा एक्सर्साइज गर्नुभयो, तपाईँको बुबा आमालाई त यो तपाईँले गरेको एक्सर्साइज त थाहै छैन नि त, मतलबै छैन नि त।
हजुर,
जस्तो हो फर्स्टमा त्यति बेला तपाईँलाई कस्तो खाले कुराहरू गर्नुहुन्थ्यो बुवा आमाले, यो त काम छैन बिग्रियो, खालि अब यो के के उचाल्छ बस्छ, त्यो हुन्थ्यो कि हुन्थेन?
पहिला चाहिँ हजुर हजुर होइन, सुरुमा कस्तो हुन्छ भनेपछि अब त्यस्तो चाहिँ नै थिएन होइन। तर एउटा मिसकन्सेप्सन के हुन्छ भनेपछि जिममै गर्छु भनेपछि म यस्तो ब्याकग्राउन्ड यस्तो कल्चरबाट आएको छु, त्यहाँ म बस्ने ठाउँमा खासै एज अ जिम ट्रेनरलाई प्रोफेसन मान्छेहरूले चुज गर्दैन है।
हजुर हजुर, हो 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 हो,
सो त्यति सुरुमा चाहिँ अलिकता उहाँहरूलाई कन्भिन्स गर्न गाह्रो भएको थियो, बट वन्स कन्भिन्स गरिसकेपछि they were supportive, उहाँहरूले सपोर्ट गर्नुभयो।
हजुर, ए ओके। नेपालमा चाहिँ सबै कुराहरू अझै बुझिसक्नु भएको छैन नि त। हामी यस्तो ठाउँबाट हुर्क्यौँ कि त्यहाँ खेतीपाती गर्नुहुन्थ्यो होइन, अनि अब जागिर गरिहाल्नु भयो भने नि कतै पर गएर जागिरहरू गर्ने त्यस्तो मात्रै हुन्थ्यो नि त।
हजुर हजुर
जस्तो हामीलाई पनि अहिले हामी कन्टेन्ट क्रिएट गर्छौँ होइन, त्यसपछि अन्य केही काम गर्छौँ, युट्युब चलाउँछौँ भन्दाखेरि अनि युट्युब त चलाउँछस् ठिकै छ, तर काम के गर्छस् भन्ने हुन्छ क्या।
हजुर हजुर, यही हो। हजुर हजुर, सुरुमा चाहिँ त्यस्तै हुन्छ होइन।
त्यो तपाईँलाई चाहिँ त्यो फेस गर्नु पऱ्यो कि परेन भन्ने मात्रै।
सो फेस त मैले पनि गरेको थिएँ त्यो कुरोहरू होइन, किनकि एज अ जिम ट्रेनर नै काम गर्छु भनेर भनेपछि होइन, यसको स्कोप सबै मान्छेले बुझाएको छैन नि त।
हजुर
अनि घरमा चाहिँ मान्छे बुवा मम्मीले होइन, पेरेन्ट्सहरूले, साथीभाइहरूले सबैले भन्थे कि जिम गरेर के गर्छस् होइन।
हजुर हजुर,
इभन कतिपयले होइन, बिङ अनेस्ट, कतिपयले मलाई के भने जिम गर्न थाल्यो बिग्रियो यो त्यो कतिपयले भने कि, तर I will prove them wrong.
हो हो हो, मैले त्यही नै।
म होइन, मैले गर्नुपर्ने कामहरू 24/7 मेरो 110% दिएर गरिरहेको छु।
ओके,
सबै कुरो भइसकेपछि I will prove them wrong, even though I have already, but अझै पनि उहाँहरूलाई त्यो रङ प्रुभ गर्नु छ क्या मलाई।
हजुर,
त्यो कुरोले पनि म मोटिभेटेड छु। I keep on enhancing my knowledge होइन, स्टडी गरिरहेको हुन्छु। जति नै सर्टिफिकेसनहरू गरिसकेपछि पनि आफ्नो नलेज त इन्हेन्स गरिराख्नुपर्छ होइन।
एकदम एकदम।
सो आफ्नो लाइक इन्हान्समेन्टको लागि म कोर्सेसहरू अझै पनि गरिरहेको छु, अझै पनि पढिरहेको छु म।
बङ्गलादेशमा आएर तपाईँले केही समयदेखि ट्रेनरको रूपमा काम गरिरहनु भएको छ, नेपालमा पनि गर्नुभयो।
हजुर,
जिम कल्चर चाहिँ नेपालमा अलि बढी पाउनुभयो कि बङ्गलादेशमा बढी पाउनुभयो?
अलिक बङ्गलादेशमा अलिक धेरै छ, नेपालमा पनि छ होइन, छ नहुने नेपालमा पनि अहिले हरेक गल्लीमा जिम खोलिसकेको छ, त्यो जानुहुन्छ भने।
बढी छ। हजुर हजुर हजुर,
तर यहाँ अलिक धेरै छ।
ए ओके, तपाईँको लागि त सबैजनाले जति हुनुहुन्छ नि सबैजनाले जिम गरेको तपाईँ खुसी हुनुहुन्छ, तपाईँको लागि राम्रो हो, किन भन्दा स्वास्थ्यको लागि पनि राम्रो र तपाईँको फिल्ड कसैले रोजेर काम गर्दैछ अथवा त्यसमा इन्ट्रेस्ट देखाउँदैछ भने तपाईँको लागि खुसीको कुरा
त्यो पनि, तर म अगेन एन्ड अगेन भनिरहेको छु, तपाईँलाई फिजिकली फिट हुनु छ भने जिम नै जानुपर्छ भन्ने छैन।
हो। छैन
तपाईँ कुनै पनि खेलकुदमा इन्भल्भ हुनुहुन्छ, जो कुनै पनि फिजिकल एक्टिभिटी गरिराख्नु भएको छ भने त्यसले गर्दाखेरि तपाईँको हेल्थ राम्रो हुन्छ।
हो, हजुर,
सो जिम नै जानुपर्छ भन्ने पनि म भन्दिनँ,
तर फिजिकल कामहरू चाहिँ गर्नु पर्यो।
फिजिकली काम गर्नु पऱ्यो।
जस्तो धेरैजना मान्छेहरू अब अहिले त वर्क फर होम अनि अफिसमा बसेरै मात्र काम गर्नेहरू हुनुहुन्छ नि त धेरै समय, उहाँहरू धेरै समय दिन नसक्ने, जिम जान नसक्नेलाई चाहिँ बेस्ट एउटा के उपाय होला जसले चाहिँ बडीलाई अलिकति भने पनि मेहनत गराओस्, के होला त्यो?
हजुर, हो, उहाँहरूलाई पनि त अब घरमै गर्न चाहनुभयो भने पुसअप गर्न मिल्छ, स्क्वाट गर्न मिल्छ, वाकिङ पनि गर्न मिल्छ, मजाले गर्न मिल्छ।
वाकिङले कति फरक पार्छ? हजुर, त्यसले फरक पार्छ।
त्यो सँगसँगै अलिअलि पुसअप गर्नु, अलिअलि स्क्वाट गर्न मिल्छ, घरमा पुलअपहरू गर्न मिल्छ होइन।
ए
यस्तो एक्सर्साइजहरू घरमै गर्नुभयो भने क्रन्चेसहरू होइन, त्यसले गर्दाखेरि तपाईँको ओभरअल बडी पनि ट्रेन भयो।
हजुर हजुर,
थोरै गर्दै गएपछि होइन, एक दिन दुई दिन गर्नुभयो भने बानी हुन्छ, तपाईँ आफै रमाउन थाल्नुहुन्छ कि त्यो गर्नलाई।
इन्ट्रेस्ट पनि बढ्दै गयो। हो, ओके सर, एकदम खुसी लाग्यो तपाईँको ट्रेनिङको टाइम पनि भयो, फेरि तपाईँलाई आफ्नो कामको समयमा डिस्टर्ब पनि गरिदिनु भएन, हामी थोरै गफ गर्दै आयौँ, एकदम खुसी लाग्यो बङ्गलादेश आएर भेट भयो होइन, वीरगन्जमा हुँदा भेट भएको थिएन यति समयसम्म, यहाँ आएर भेट भयो, एकदम खुसी लाग्यो।
होइन, ठिकै छ, हजुर हजुर हजुर,
ल आफ्नो काममा अझै बेस्ट गर्नु होला, नाम ठ्याक्क जसलाई नाम भन्दा पनि नेपालको नाम आइ नै हाल्छ होइन, नेपालको नामलाई चाहिँ बङ्गलादेशमा ए बङ्गलादेशमा यस्तो केटा आएको छ है भन्ने चाहिँ बनाइदिनु होला है त।
हुन्छ, धन्यवाद। आइहाल्छ आइहाल्छ, अवश्य नै। हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हस्, thank you sir.